हेलो साथीहरू, नमस्ते। म चाहिँ आजदेखि तपाईहरूलाई टिएससीको, टिएससी, हाम्रो टिएससी भन्छ यसलाई है, टिएससी शिक्षक सेवा आयोगको चाहिँ अध्यापन अनुमति पत्रको लागि मैले आजदेखि क्लासहरू सुरु गरिरहेको छु, जसमा चाहिँ मैले मेरो युट्युब च्यानल छ एमडब्लुकेएस, जसमा चाहिँ मैले रेगुलर रूपमा भिडियोहरू अपलोड गर्नेछु, जसमा तपाईँले सब्सक्राइब गरेर हेर्न सक्नुहुन्छ है त। र हाम्रो यो टिएससी शिक्षक सेवा आयोग पढ्दै गर्दा अध्यापन अनुमति पत्रको फाइदाहरू के के छ भन्दाखेरि, जसले गर्दा तपाईँ सरकारी सेवाको लागि शिक्षक सेवा आयोग लड्न पाउनुहुन्छ, कुनै पनि सरकारी विद्यालयमा तपाईँले जागिर पाउन सहज हुन्छ है त। त्यसैले अध्यापन अनुमति पत्र एकदमै आवश्यक छ। र अध्यापन अनुमति पत्रको टिएससीको लागि सबैभन्दा सुरुको युनिट छ हाम्रो, त्यो के छ भन्दाखेरि नेपालको राष्ट्रिय शिक्षा प्रणाली, नेपालको राष्ट्रिय शिक्षा प्रणाली। हामीले शिक्षा प्रणाली, हामीले अध्यापन अनुमति पत्र पढ्ने हामीले तयारी गर्दैछौँ भने हामीले सुरुको युनिट पढ्नुपर्ने हुन्छ नेपालको राष्ट्रिय शिक्षा प्रणाली। नेपालमा राष्ट्रिय रूपमा, देशभरि रूपमा शिक्षाको प्रणाली चाहिँ कस्तो छ त, कसरी भइरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न एकदमै आवश्यक हुन्छ है त। र यो भित्र अब हामीले चाहिँ सुरुको टपिक छ, यो भित्र पनि नेपालको संविधानमा, नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, शिक्षा सम्बन्धी व्यवस्था, नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था पढ्नुपर्ने हुन्छ है। अब हामी नेपालमा बसोबास गर्छौँ भने नेपालको संविधान भनेको के हो? मूल कानुन हो, जसको पालना गर्नु हामी सबै व्यक्तिको के हुन्छ त? कर्तव्य हुन्छ है त। र यो संविधानमा के कसरी चाहिँ हामीले शिक्षा पाउन सक्छौँ भनेर उल्लेख गरेको छ, त्यो बमोजिम नै हामीले शिक्षा प्राप्त गरिरहेका छौँ। र यो भित्र हामीले पढ्नुपर्ने इम्पोर्टेन्ट भनेको के हो भन्दाखेरि मौलिक हक, मौलिक हक र कर्तव्य, मौलिक हक र कर्तव्य। यसका साथै हामीले पढ्नुपर्छ राज्यका निर्देशक सिद्धान्त, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, नीति तथा दायित्व पढ्नुपर्ने हुन्छ है। अब तपाईँहरू निम्न माध्यमिक तहको मात्र तयारी गर्दै हुनुहुन्छ भने मौलिक हक र कर्तव्य, मौलिक हक तथा कर्तव्य र राज्यका निर्देशक सिद्धान्तसम्म मात्र पढ्नु पर्यो। यदि तपाईँहरूले माविको तयारी गर्दै हुनुहुन्छ भने नीति तथा दायित्व पनि पढ्नुपर्ने हुन्छ है त। अब तपाईँले नेपालको राष्ट्रिय शिक्षा प्रणालीमा नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था भन्ने टपिक पढ्दै गर्दा तपाईँले सुरुमा त नेपालको संविधान भनेको के हो त त्यो कुरा बुझ्न जरुरी छ है। नेपालको संविधान भनेको के हो? देशको मूल कानुन हो। नेपालको संविधानको इतिहास क्रमलाई हेर्ने हो भने, विकास क्रमलाई हेर्ने हो भने हालसम्म नेपालमा सातवटा दशकमा सातवटा संविधानहरू के भइसकेको छ त? विकास तथा निर्माण भइसकेको छ। सातवटा संविधानहरू विकास तथा निर्माण भइसकेका छन् भने नेपालको संविधान 2072 नेपालको सातौँ संविधान हो। जारी भएको, लागू भएको होइन कि जारी भएको र निर्माण भएको नेपालको संविधान 2072 सातौँ संविधान हो। तर लागू अथवा कार्यान्वयनको हिसाबले छैटौँ संविधान हो। किनभने नेपाल सरकारको वैधानिक कानुन 2004 जुन पहिलो पटक निर्माण भएको थियो त्यो चाहिँ लागू हुन सकेन है। किन भन्दाखेरि त्यतिखेर त्यो निर्माण मात्र भयो र कार्यान्वयनमा आएन। त्यसैले नेपालमा लागू भएको पहिलो संविधान चाहिँ फेरि के हो भन्दाखेरि नेपालको अन्तरिम शासन विधान 2007 हो। यसरी त्यो पहिलो संविधान हो भने नेपालको संविधान 2072 चाहिँ लागू भएको छैटौँ संविधान हो है। अब नेपालको संविधान 2072 यो पढ्दै गर्दा हामीले जान्नुपर्ने के पढ्नु पर्यो त? नेपालको संविधान 2072, नेपालको संविधान 2072 को बारेमा जान्नु पर्यो है। हामीले भन्दाखेरि नेपालको संविधान 2072 भन्छौँ, तर यसको नेम भनेको नेपालको संविधान मात्र हो है। हामीले भन्दाखेरि 72 सालमा कार्यान्वयन भएको भएर 2072 भन्छौँ, तर नेम चाहिँ के हो त? नेपालको संविधान मात्र हो। यो कुराहरू चाहिँ क्लियर हुनु होला है। अब कतिजनालाई थाहा हुँदैन, नेपालको संविधान 2072 भनिराख्नु होला हुन्छ। खासमा यसको नाम भनेको नेपालको संविधान मात्र हो। यो व्यवस्था नेपालको संविधानको 2 धारा 307 मा व्यवस्था गरिएको छ है त। यो नेपालको संविधानको बारेमा पढ्दै गर्दा यसको विशेषताहरू जान्नु पर्यो। यो चाहिँ कसले निर्माण गरेको हो, कसले प्रमाणित गरेको हो, यो संविधान कार्यान्वयन हुँदै गर्दा राष्ट्रपति को थिए, प्रधानमन्त्री को थिए, त्यस पछाडि संविधान सभाका अध्यक्ष को थिए, संविधान सभाबाट कहिले पारित भयो, यो कुराहरू जान्न एकदमै आवश्यक छ है त। नेपालको संविधान 2072, नेपालको संविधान 2072 निर्माण गर्ने निकाय भनेको के हो भन्दाखेरि संविधान सभा है। संविधान सभाले निर्माण गरिसकेपछि पारित कहिले गर्यो भन्दाखेरि 2072 5 को महिना 30 गते पारित गर्यो र प्रमाणित कहिले गर्यो भन्दाखेरि 2072 6 को महिना 1 गते। प्रमाणित गर्ने को थिए भन्दाखेरि संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङ थिए है त। र यो संविधान प्रमाणित भइसकेपछि जारी कहिले भयो भन्दाखेरि नेपालको संविधान 2072 6 को महिना 3 गते, असोजको 3 गते चाहिँ के भयो त? जारी भयो राष्ट्रपति रामवरण यादवको हस्ताक्षरबाट है त। यही कुराहरू हामी यहाँ देख्छौँ। निर्माण गर्ने निकाय, यो निर्माण गर्ने निकाय के रहेछ? नेपालको संविधान 2072 निर्माण गर्ने निकाय, निर्माण गर्ने निकाय के रहेछ त? निकाय कुन रहेछ? संविधान सभा है। संविधान सभाबाट, संविधान सभाबाट निर्माण भएको, संविधान सभाबाट निर्माण भएको पहिलो संविधान चाहिँ नेपालको संविधान 2072 हो। र नेपालको चाहिँ पहिलो हो, विश्वमा चाहिँ कति हो त? 44औं हो है। किनभने नेपालमा चाहिँ पहिलो पटक संविधान सभाबाट निर्माण भयो, विश्वमा चाहिँ 44औं देशमा पर्छ है त। र यो संविधान सभाले निर्माण गर्ने निकाय संविधान सभा हो। निर्माण गरिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ त? विधेयक बनेको हुन्छ, त्यो विधेयक पारित गर्नुपर्ने हुन्छ र त्यो संविधान सभाबाट नै पारित गर्ने हो। र संविधान सभाले कहिले पारित गर्यो भन्दाखेरि यो नेपालको संविधान 2072 संविधान सभाबाट पारित कहिले भयो भन्दाखेरि संविधान सभाबाट पारित भएको मिति चाहिँ, पारित भएको मिति चाहिँ कहिले हो भन्दाखेरि संविधान सभाबाट पारित मिति, पारित भनेको यहाँ हेर्नु है, 2072 सालमा बनेपछि 72 सालमै पारित भयो होला। पारितको पाबाट के भयो? 5 महिना, 5 महिना, 5 महिना हो। र पारित मितिको तीबाट कति गते त? 30 गते। मितिको तीबाट कति गते पारित भएको रहेछ? 30 गते है त। कसरी याद गर्ने? संविधान सभाबाट पारित, पारित भनेपछि 5 महिना, मिति भने तीबाट कति गते? 30 गते पारित भएको रहेछ है। अब यो संविधान सभाबाट पारित 5 महिना 30 गते बन्यो यो विधेयक है। यो विधेयक चाहिँ कसले निर्माण गर्यो भन्दाखेरि यो संविधान सभाको, संविधानको, संविधान सभाको यो संविधान सभा विधेयक पारित 5 महिना 30 गते। त्यो विधेयक निर्माण गर्नलाई हाम्रो के भनेको थियो त? संविधान मस्यौदा समिति, संविधान मस्यौदा मस्यौदा समिति गठन भएको थियो। संविधानको मस्यौदा समिति गठन भएको थियो, जसमा चाहिँ कति सदस्य थिए त? 73 सदस्य थिए है। र यसको अध्यक्षता अथवा संयोजक, यसको अध्यक्षता कसले गरेको थियो भन्दाखेरि संयोजक चाहिँ कृष्ण प्रसाद सिटौला, कृष्ण प्रसाद सिटौलाले गरेका थिए। कसले गरेका रहेछन् त? कृष्ण प्रसाद सिटौलाले यो संविधान मस्यौदा समिति, मस्यौदा यसलाई ड्राफ्ट भन्छ अथवा विधेयक, त्यो समिति बनेको थियो र त्यो समिति 73 सदस्यीय थियो र त्यसको संयोजक अथवा अध्यक्ष को थिए भन्दाखेरि कृष्ण प्रसाद सिटौला थिए है। कृष्ण मेरो नाम पनि हो, यसरी पनि याद गर्नुहोला। कृष्ण प्रसाद सिटौला चाहिँ यसको के थिए? संयोजक थिए। यिनीहरूले ड्राफ्ट बनाइसकेपछि संविधान सभाबाट पारित भएको मिति चाहिँ 2072 5 को महिना 30 गते। यो संविधान सभाबाट पारित भइसकेपछि हामीले के गर्नु पर्यो त? फेरि प्रमाणित गर्नु पर्यो। प्रमाणीकरण, प्रमाणित अथवा यसलाई प्रमाणीकरण गर्नु पर्यो। अब प्रमाणित र प्रमाणीकरण कसले गर्छ भन्दाखेरि पारित गर्ने निकाय संविधान सभा। संविधान सभामा के हुन्छ त? अहिले हाम्रो प्रतिनिधि सभामा प्रतिनिधि सभाको सभामुख सभा अध्यक्ष भए जस्तै यतिखेर संविधान सभामा के हुन्थ्यो त? संविधान सभाका अध्यक्ष हुन्थे। संविधान सभाका अध्यक्ष चाहिँ को थिए भन्दाखेरि सुभाष चन्द्र नेवाङ थिए। यिनी चाहिँ को थिए त? संविधान सभाका अध्यक्ष, संविधान सभाका को थिए त? अध्यक्ष थिए। र यिनले चाहिँ के गरे त? प्रमाणित अथवा प्रमाणीकरण गरे। संविधान सभा पारित भयो 2072 5 को महिना 30 गते र प्रमाणित अथवा प्रमाणीकरण कसले गर्यो भन्दाखेरि सुभाष चन्द्र नेवाङले गरे, जो चाहिँ को थिए त? संविधान सभाका को थिए? संविधान सभाका अध्यक्ष अथवा सभामुख थिए। संविधान सभाका को थिए? अध्यक्ष थिए। र कहिले प्रमाणित अथवा प्रमाणीकरण गरे भन्दाखेरि 2072 यो संविधान जारी हुनुभन्दा 2 दिन अगाडि 2072 6 को महिना कति गते त? 1 गते, 6 को महिना 1 गते चाहिँ के गरे? प्रमाणित गरे। 2072 6 को महिना 1 गते सुभाष चन्द्र नेवाङ संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङले चाहिँ प्रमाणित गरे। यो संविधान चाहिँ प्रमाणित गरे। कहिले प्रमाणित गरे भन्दाखेरि 2072 6 को महिना 1 गते प्रमाणित गरे। यो प्रमाणित भइसकेपछि के भयो भन्दाखेरि यो प्रमाणित भइसकेपछि चाहिँ जारी भयो। जारी कहिले भयो भन्दाखेरि हामी सबैलाई थाहा छ 2072 असोज 3 गते। त्यस पछाडि के हुनु पर्यो त? जारी अथवा लागू हुनु पर्यो है। जारी मिति यो संविधान नेपालको संविधान 2072 जारी मिति कहिले जारी भयो भन्दाखेरि 2072 6 को महिना, यो 6 लाई तपाईले मिरर इमेज हेर्नुभयो भने 6 को महिना कति गते त? 3 गते। 6 को महिना 3 गते चाहिँ के भयो त? नेपालको संविधान 2072 जारी भयो। अब जारी चाहिँ कसको हस्ताक्षरबाट भनेर सोध्न सक्छ। हस्ताक्षर चाहिँ कसको भयो त? हस्ताक्षर चाहिँ कसले गरेको हो भन्दाखेरि नेपालको पहिलो राष्ट्रपति को हुन् त? रामवरण यादव। राष्ट्रपति रामवरण यादव, डाक्टर रामवरण यादव, डाक्टर रामवरण यादवको हस्ताक्षरबाट के भयो त? 2072 साल 6 को महिना 3 गते नेपालको संविधान 2072 जारी भयो। र यो जारी भएको कतिौँ संविधान हो? सातौँ संविधान हो भने लागू अथवा कार्यान्वयन भएको कतिौँ संविधान हो? छैटौँ संविधान हो। नेपालको संविधान 2072 जारी भएको सातौँ संविधान हो, लागू अथवा कार्यान्वयन भएको कतिौँ? छैटौँ संविधान हो। यसरी चाहिँ तपाईले यो नेपालको संविधान 2072 को यो जुन हाम्रो अवधारणा छ कसरी विकास भयो भन्ने कुरा चाहिँ बुझ्न सक्नुहुन्छ है त। र मैले फेरि एकचोटि रिभाइज गरेँ। नेपालको संविधान 2072 चाहिँ सुरुमा संविधान सभाले निर्माण गर्यो।
संविधान सभाले निर्माण गर्दाखेरि विधेयक बनाउनको लागि एउटा चाहिँ मस्यौदा समिति गठन गर्यो। त्यो मस्यौदा समितिमा 73 सदस्य थिए, जसको संयोजक अध्यक्ष चाहिँ कृष्णप्रसाद सिटौला थिए। कृष्ण मेरो नाम पनि हो, यसरी पनि याद गर्नुहोला। र त्यो संविधान सभाले निर्माण गरिसकेपछि संविधान सभाबाट पारित हुनुपर्ने हुन्छ। संविधान सभाबाट पारित कहिले भयो भन्दाखेरि पारितको 5 र मितिको 30 गरेर चाहिँ 2072 5 को महिना कति गते त 30 गते संविधान सभाबाट पारित भयो। संविधान सभाबाट पारित भइसकेपछि प्रमाणीकरण गर्नुपर्ने भयो। प्रमाणीकरण कसले गर्यो त? हाम्रो संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङले 2072 साल 6 को महिना 1 गते प्रमाणीकरण गर्नुभयो। त्यो प्रमाणीकरण भइसकेपछि जारी हुनु पर्यो। जारी चाहिँ कहिले गर्यो भन्दाखेरि 2072 साल 6 को महिना 3 गते, असोज 3 गते चाहिँ हस्ताक्षर गर्यो। कसको हस्ताक्षरबाट? डाक्टर रामवरण यादवको हस्ताक्षरबाट नेपालको संविधान 2072 जारी भयो। र यो नेपालको संविधान 2072 मा मोस्ट इम्पोर्टेन्ट क्वेसन सोधिराख्ने भनेको के छ भन्दाखेरि यसमा भाग चाहिँ कति छ? भाग चाहिँ 35 छ, भाग 35 छ। धारा चाहिँ कति छन्? धारा चाहिँ 308 छन्। र अनुसूची चाहिँ कति रहेका छन् त? अनुसूची चाहिँ कति रहेको छ त? अनुसूची 9वटा रहेका छन् है त। र तपाईलाई यहाँ सोधिरहेको हुन्छ है, मोस्ट इम्पोर्टेन्ट क्वेसन, भाग चाहिँ 35, धारा चाहिँ कति भयो? धारा चाहिँ 308 र अनुसूची चाहिँ कति भयो त? अनुसूची चाहिँ 9वटा रहेका छन्। नेपालको संविधान 2072 मा भाग 35, 308 धारा र 9 अनुसूची रहेको छ। यो एकदमै रिपिटेड क्वेसन र एकदमै भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो है त। नेपालको संविधानमा कतिवटा भाग? 35वटा भाग, 308वटा धारा, अनुसूची कतिवटा रहेका छन् त? 9वटा रहेका छन्। अब यति धेरै कुराहरूमध्ये हामीले 35 भाग पढ्नुपर्छ त भन्दाखेरि पढ्नु पर्दैन है। हामीले भाग 1 देखि 5 सम्म पढ्नु पर्यो र धारा चाहिँ हामीले कतिसम्म त? धारा 1 देखि 60 सम्म पढ्नु पर्यो है त। र अनुसूची चाहिँ हामीले पुरै पढ्नुपर्ने हुन्छ, 1 देखि कतिसम्म त? 9 सम्म पढ्नुपर्ने हुन्छ। र यो मध्ये पनि हामीले विशेष गरी के त शिक्षा सम्बन्धी मात्र पढ्छौँ है, किनभने नेपालको संविधानमा शिक्षा सम्बन्धी के कस्तो व्यवस्था छ भनेर मात्र हामीले पढ्ने हो। र अब मैले तपाईहरूलाई 35 भाग 308 धारा 9 अनुसूची चाहिँ याद गर्न सकिन्न। हामीले केही भाग चाहिँ 5सम्म, भाग 5सम्म याद गर्नुपर्ने हुन्छ। त्यो कुराहरू म तपाईलाई यहाँ लेखाइदिन्छु है त। ल, भाग चाहिँ के भयो? यतातिर भाग, यता भागमा भएको व्यवस्था, भागमा के व्यवस्था गरिएको छ, यतातिर धारा, धारा चाहिँ कतिदेखि कतिसम्म भन्ने है, कतिदेखि कतिसम्म, कतिदेखि कतिसम्म भन्ने कुरा, कतिदेखि कतिसम्म भन्ने कुरा है त। भाग यता व्यवस्था, यतातिर के भयो त? धारा भयो है। यसरी चाहिँ म तपाईहरूलाई छुट्याएर क्लियरसँग लेखिदिन्छु। यो भनेको के हो भन्दाखेरि तपाईलाई जुन यो भागमा भएको व्यवस्थालाई धारामा चाहिँ के गरेको हुन्छ त? स्पष्ट गरिएको हुन्छ। भागको कुरा धारामा स्पष्ट गरिएको हुन्छ, धाराको कुरा केमा गरिएको हुन्छ त? अनुसूचीमा व्यवस्था गरिएको हुन्छ है त। भागको कुरालाई धारामा स्पष्ट पारेको हुन्छ, स्पष्ट यो धाराको कुरालाई फेरि केमा त? अनुसूचीमा चाहिँ स्पष्ट पारेको हुन्छ है त। भाग एकमा चाहिँ के छ भन्दाखेरि भाग 1 हाम्रो प्रारम्भ गर्ने भन्छ नि, एक भनेको त सुरुवात गर्ने, प्रारम्भ गर्ने भन्ने हुन्छ नि त। त्यसैले भाग 1मा के छ त हाम्रो? प्रारम्भिक छ है। भाग 1मा के छ त? प्रारम्भिक रहेको छ। र यसमा चाहिँ भाग 1मा व्यवस्था प्रारम्भिक छ। यो धारा कतिदेखि कतिसम्म उल्लेख गरिएको छ भन्दाखेरि धारा 1 देखि 9 सम्म, धारा 1 देखि 9 सम्म कतिवटा त? 9वटा, 9वटा धाराको व्यवस्था गरिएको छ है त। भाग 1मा प्रारम्भिक, त्यो प्रारम्भिक भित्र धारा 1 देखि कतिसम्म पर्ने भयो त? 9 सम्म, 9वटा धाराहरू उल्लेख गरिएको छ। यो भित्रको व्यवस्था पनि हामीले पढ्नुपर्ने हुन्छ, त्यो एकछिनपछि भन्छु है त मैले। त्यस पछाडि भाग 2, भाग 2 मा छ नागरिकता, भाग 2 मा छ नागरिकता भन्ने व्यवस्था छ है। यो नागरिकता सम्बन्धी व्यवस्था धारा कतिदेखि कतिसम्म छ भन्दाखेरि धारा 10 देखि धारा कतिसम्म त? धारा 10 देखि धारा 15 सम्म, धारा 10 देखि धारा 15 सम्म कतिवटा व्यवस्था गरिएको छ त? 6वटा गरिएको छ है। अब तपाईँले 15 माइनस 10 कति गर्नुहुन्छ? 5 गर्नुहुन्छ, तर यो 10 लाई काउन्ट गर्नुहुन्न के। अब यता हेर्नु, 10 10 10 11 12 13 14 15 16, 15 गऱ्यो भने कतिवटा हुन्छ त? 1 2 3 4 5 6, कतिवटा धारा हुन्छ त? 6वटा धाराको व्यवस्था गरिएको छ है त। त्यस पछाडि भाग 3, भाग 3 मा छ हाम्रो मौलिक हक र कर्तव्य, मौलिक हक र कर्तव्य भन्ने छ है। नागरिकका मौलिक हक र कर्तव्य भन्ने व्यवस्था छ भाग 3 मा। यसमा चाहिँ धारा मौलिक हक मात्र भन्यो भने मौलिक, यसमा चाहिँ व्यवस्था गरिएको भनेको धारा कतिदेखि त? धारा 16 देखि धारा 48 सम्म, धारा 16 देखि धारा 48 सम्म कतिवटा त? 33 वटा। धारा 16 देखि धारा 48 सम्म 33 वटा मौलिक हक तथा कर्तव्य, मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको छ। अब तपाईहरुलाई डाउट लाग्यो होला है, मौलिक हकहरू त हामीले 31 वटा पढेको, तपाईले त 48 सम्म, 16 देखि 46 सम्म 31 वटा पढेको, 48 सम्म त्यही पनि 33 वटा भन्नुभयो भन्नु होला। भाग 3मा धारा कतिदेखि कतिसम्म भनेको छ भन्यो भने एन्सर 16 देखि 48 सम्म 33 वटा नै हो भाग 3 मा भनेको छ। भाग 3 मा मौलिक हक र कर्तव्य भन्यो भने तपाईलाई भाग 3 मा मौलिक हकहरू कतिदेखि कतिसम्म व्यवस्था गरिएको छ भन्यो भने तर मौलिक हक मात्र भन्यो भने मौलिक हक मात्र भनेमा धारा कतिदेखि त? धारा 16 देखि कतिसम्म हो? 46 सम्म कतिवटा त? 31 वटा हो है। यो कुराहरूमा क्लियर हुनु होला, कन्फ्युज नहुनु होला। भाग 3 मौलिक हक र कर्तव्य भन्यो भने धारा 16 देखि 46 सम्म 33 वटा हो। तर तपाईलाई मौलिक हकको व्यवस्था भन्यो भने, मौलिक हक मात्र भन्यो भने धारा 16 देखि 46 सम्म 31 वटा नै हो है त। यो कुराहरू क्लियर हुनु होला। र भाग 4, भाग 4 मा हाम्रो के को व्यवस्था छ भन्दाखेरि राज्यका निर्देशक सिद्धान्त, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, नीति तथा दायित्वको व्यवस्था छ है। नीति तथा दायित्वको यसमा पनि शिक्षा सम्बन्धी व्यवस्था छ, यो पनि तपाईले पढ्नुपर्ने हुन्छ। भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको व्यवस्था गरिएको छ। र यो कुरा चाहिँ धारा कतिदेखि कतिसम्म छ भन्दाखेरि धारा 48 यहाँ आयो भने धारा 49 देखि धारा कतिसम्म त? 55 सम्म। धारा 49 देखि धारा 55 सम्म कतिवटा छ त? 7वटा धाराको व्यवस्था गरिएको छ। 49, 50, 51, 52, 53, 54, 55 गरेर यो कति 5 भयो, 6, 7। धारा 49 देखि धारा 55 सम्म कतिवटा व्यवस्था गरिएको छ त? 7वटा व्यवस्थामा चाहिँ राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वलाई स्पष्टसँग क्लियर रूपमा उल्लेख गरिएको छ है त। अब लास्ट वान रहेको छ भाग 5। हामीले भाग 5 सम्म मात्र पढ्नुपर्ने हुन्छ। भाग 5 मा के छ भन्दाखेरि, भाग 5 को व्यवस्था के छ भन्दाखेरि तपाईलाई भाग 5 मा रहेको छ राज्यको राज्य शक्तिको बाँड, राज्यको संरचना तथा राज्य शक्तिको बाँडफाँड रहेको छ है। राज्यको के छ त? संरचना, राज्यको संरचना तथा राज्य शक्तिको बाँडफाँड, राज्यको संरचना तथा राज्य शक्तिको बाँडफाँड भन्ने व्यवस्था छ है। राज्य शक्तिको बाँडफाँड, राज्य शक्तिको के छ त? बाँडफाँड भन्ने व्यवस्था चाहिँ रहेको छ। भाग 5 मा के रहेको छ? राज्यको संरचना तथा राज्य शक्तिको बाँडफाँड। यो चाहिँ धारा कतिदेखि कतिसम्म व्यवस्था गरिएको छ भन्दाखेरि धारा कति 55 यहाँ आइसक्यो भने 56 देखि कतिसम्म? 60 सम्म। 56 देखि 60 सम्म कतिवटा हुन्छ? 56, 57, 58, 59, 60। कतिवटाको त? पाँचवटा धाराको व्यवस्था गरिएको छ। अब यो कुरालाई मैले एकचोटि फेरि सर रिभिजन गरेँ। के छ भन्दाखेरि भाग 1 हाम्रो संविधानमा कतिवटा भाग छ भनेको हामीले 35 भाग, 35 भाग, 35 भाग, 308 धारा र कति अनुसूची? 9 अनुसूची रहेका छन् भनेर अघि भर्खर हामीले लेखेको है त। यो 35 भाग हामीले पढिरहनु परेन, हामीले सिर्फ कतिसम्म पढ्ने हो त? भाग 5 सम्म पढ्नु पर्यो है त। भाग 5 सम्म र त्यसमा पनि हामीले मेन पढ्नुपर्ने भनेको के हो त? मौलिक हक र कर्तव्य र राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व हो। हामीले इम्पोर्टेन्ट भनेको भाग 3 र यो दुईवटा चाहिँ इम्पोर्टेन्ट हो है। शिक्षक लाइसेन्स अध्यापन अनुमति पत्रको लागि भाग 3 मौलिक हक र कर्तव्य, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वबाट एउटा क्वेसन फिक्स आउँछ, त्यो 2 मार्क्सको हुन्छ। यो व्यवस्था हामीले पढ्छौँ धारा 16 देखि 48 सम्मको र धारा 49 देखि 55 सम्मको। यो व्यवस्था पढ्यो भने अध्यापन अनुमति पत्रको लागि इनफ हुन्छ। तर जानकारीको लागि हामीले यति कुराहरू जान्नु पर्यो, किनभने हामीले अध्यापन अनुमति पत्र मात्र त दिने होइन, शिक्षक सेवा आयोग दिने हो। त्यसमा चाहिँ फेरि जीकेतिर यो क्वेसनहरू भाग 1 देखि 5 सम्म क्वेसनहरू सोधिरहेको हुन्छ है त। यसलाई एकचोटि सर रिभिजन गऱ्यौँ। भाग 1, 2, 3, 4, 5 छ, यतातिर व्यवस्था छ। यो भाग 1 को शीर्षक योहरू भयो र धारा कतिदेखि कतिसम्म व्यवस्था गरिएको छ भन्ने कुरा यता छ है त। ल हेर्नु, भाग 1 मा सुरुमा हामीले प्रारम्भ गर्नुपर्ने हुन्छ, सुरुवात गर्नुपर्ने हुन्छ, त्यसैले के भयो? नाम प्रारम्भिक भयो। र भाग 2 मा हाम्रो के छ त? नागरिकता छ। भाग 3 मा के छ त? मौलिक हक र कर्तव्य रहेको छ। र भाग 4 मा के रहेको छ? राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व भन्ने कुराहरू उल्लेख गरिएको छ। भाग 5 मा राज्यको संरचना तथा राज्य शक्तिको बाँडफाँड रहेको छ है। राज्यको संरचना भनेको हाम्रो नेपाल चाहिँ के छ? एउटा सङ्घ छ, एउटा प्रदेश छ, अर्को के छ? स्थानीय तह छ। यसरी त्यो कुराहरू यो भाग 5 मा व्यवस्था गरिएको छ। र यही कुरालाई हामीले फेरि भाग 1 भन्ने कुरा चाहिँ धारा 1 देखि 9 सम्म 9वटा धाराको व्यवस्था गरिएको छ। र भाग 2 चाहिँ धारा 10 देखि धारा 15 सम्म कतिवटा त? 6वटा धाराको व्यवस्था गरिएको छ। र मौलिक हक र कर्तव्यमा धारा 16 देखि धारा 48 सम्म कतिवटा त? 33वटा धाराको व्यवस्था गरिएको छ। तर मौलिक हक मात्र भनेमा 16 देखि कतिसम्म त? 46 सम्म कतिवटा छ? 31वटा मात्र रहेको छ है त। र त्यसमध्ये पनि धारा नम्बर 31 मा के छ त? शिक्षा सम्बन्धी व्यवस्था छ है त। र राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वमा धारा कतिसम्म छ त? 49 देखि 55 सम्म 7वटा धाराको व्यवस्था गरिएको छ। र राज्यको संरचना तथा राज्य शक्तिको बाँडफाँडमा चाहिँ हाम्रो धारा 56 देखि धारा 60 सम्म 5वटा धाराको व्यवस्था गरिएको छ। I hope तपाईँहरूले यो बुझ्नुभयो होला, क्लियर हुनुभयो होला जस्तो लागेको छ। एकचोटि फेरि रिभिजन गरेर हेर्नुहोस्, क्लियर हुन्छ। यसमा त्यस्तो गाह्रो केही छैन है त। र अब हामी जाउँ कतातिर त? यो धारा 1 देखि 9 सम्म त्यहाँ के के व्यवस्था छ यो कुराहरू चाहिँ हामीले याद गर्छौँ है त। ल हेर्नुहोस्, अब अघिसम्म त्यो कुरा भयो। अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि यतातिर धारा, यतातिर धारा हुने भयो, यतातिर के हुने भयो त? व्यवस्था हुने भयो। धाराको नाम के छ त? व्यवस्था है। र यतातिर के हुन्छ त? कैफियत अथवा मुख्य की पोइन्ट, यसलाई चाहिँ के भनौँ त? की पोइन्ट। हाम्रो इक्जाममा टक्क आएको की पोइन्ट, त्यो याद गरेपछि हामीले धेरै कुराहरू पढ्नु परेन है त। ल, धारा 1, धारा 1 भनेको नेपालको संविधान, नेपालको संविधान पढिरहेछौँ भने धारा 1 मा चाहिँ के छ त? संविधान मूल कानुन भनेको छ है। नेपालको संविधान के हुन्छ त? संविधान के हो? संविधान मूल कानुन भनेर चाहिँ सुरुमा उल्लेख गरिएको, संविधान मूल कानुन भनेको छ है। संविधान के हो त? मूल कानुन हो भनेर कहाँ उल्लेख गरिएको छ त? नेपालको संविधानको धारा 1 मा, भाग 1 भित्र धारा 1 मा चाहिँ नेपालको संविधान मूल कानुन भनेर चाहिँ के गरिएको छ त? उल्लेख गरिएको छ। मूल भनेको जस्तो हामीले पानी आउने मूल हुन्छ नि, त्यो मूल त हाम्रो सुरुमा एउटा मूल हुन्छ नि, त्योबाट अनेक धेरै हाँगाहरू आउँछ नि त। त्यसैले त्यो मूल भनेको एउटा हुन्छ नि। त्यसैले 1 नम्बरमा संविधान चाहिँ मूल कानुन, संविधान मूल कानुन, यो मूल भनेको एउटा हुन्छ। त्यसैले के भयो त? संविधान मूल कानुन धारा नम्बर 1 मा उल्लेख गरिएको छ भनेर यसरी बुझ्न पनि सक्नुहुन्छ। र संविधान मूल कानुन सुरुमा चाहिँ के छ त? मूल कानुनको रूपमा रहने भन्ने कुरा छ। यो संविधान चाहिँ मूल कानुनको रूपमा रहने, यस्तै चाहिँ अन्य हाम्रो खोलाहरू बग्छ नि, त्यसरी चाहिँ यही संविधानमा टेकेर अन्य कानुनहरू निर्माण हुन्छ। यो संविधानसँग बाझिन आएमा त्यो कानुन चाहिँ के हुन्छ त? अमान्य हुन्छ। त्यो स्वत रूपमा के हुन्छ? बदर हुन्छ भन्न खोजेको है। र यो संविधान मूल कानुन भइसकेपछि संविधानको पालना गर्नु, यसको पालना गर्नु, यसको पालना गर्नु प्रत्येक व्यक्तिको के हुन्छ त? यसको पालना गर्नु, यसको पालना कसले गर्ने हो? यसको पालना गर्नु प्रत्येक व्यक्ति कि नागरिक? व्यक्ति है। प्रत्येक व्यक्तिको के हुन्छ त? प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। कर्तव्य के हुनेछ त? कर्तव्य हुनेछ। यो यसमा इम्पोर्टेन्ट की पोइन्ट भनेको प्रत्येक व्यक्ति कसको भनेर सोध्छ है। नेपालको संविधान मूल कानुनको रूपमा रहन्छ र नेपालको संविधानको पालना गर्नु कसको कर्तव्य हुनेछ भन्छ। त्यतिखेर एन्सर के हुनु पर्यो? प्रत्येक व्यक्तिको हुनु पर्यो। र अर्को क्वेसन, नेपालको संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको डट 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 हुनेछ, के हुन्छ? कर्तव्य हुन्छ कि दायित्व हुन्छ कि के हुन्छ त? हाम्रो एन्सर हुनु पर्यो, के हुनु पर्यो? कर्तव्य हुन्छ भनेर हुनु पर्यो है त। र भाग 2, भाग 2 मा के व्यवस्था गरिएको छ भन्दाखेरि सार्वभौम सत्ता र सार्वभौम सत्ता र राजकीय सत्ता छ है। राजकीय सत्ता। भाग 1 को धारा 2 मा के छ त? सार्वभौम सत्ता र राजकीय सत्ता रहेको छ। अब क्वेसन कसरी आउँछ? नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित हुनेछ भनेर आउँछ। यसको की पोइन्ट के भन्छ भन्दाखेरि नेपाली जनतामा निहित हुनेछ भन्ने है। नेपाली जनतामा, नेपाली जनतामा निहित, नेपाली जनतामा निहित। यसको की पोइन्ट के रहेछ त? नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित हुनेछ भनेर आउँछ। नेपाली नागरिकमा, नेपाली व्यक्तिमा, नेपालको राष्ट्रपतिमा, नेपाली जनतामा। कसमा हुँदो रहेछ? नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित हुँदो रहेछ भनेर यो की पोइन्ट चाहिँ याद गर्नु पर्यो है त। र धारा नम्बर 3, धारा नम्बर 3 मा रहेको छ राष्ट्र। धारा नम्बर 3 मा के रहेको छ त? राष्ट्र रहेको छ है। धारा नम्बर 3 मा राष्ट्र छ। यो राष्ट्रमा खासै योदेखि क्वेसन आउँदैन। धारा नम्बर 4 मा के छ त? नेपाल राज्य। धारा नम्बर 4 मा के रहेको छ त? नेपाल राज्य रहेको छ है। धारा नम्बर 4 मा नेपाल राज्य रहेको छ। नेपाल चाहिँ के राज्य हो त? धर्म निरपेक्ष राज्य हो भन्ने कुरा यसमै उल्लेख गरिएको छ। यसबाट पनि खासै क्वेसन आउँदैन। र धारा नम्बर 5 मा, धारा नम्बर 5 मा के रहेको छ भन्दाखेरि राज्यको हित। धारा नम्बर 5 मा के रहेको छ त? राज्यको हित भन्ने कुरा उल्लेख रहेको छ। यसबाट पनि खासै क्वेसन आउँदैन है त। धारा नम्बर 5, धारा नम्बर 6, धारा नम्बर 6 मा के छ भन्दाखेरि राष्ट्रभाषा भन्ने छ। धारा नम्बर 6 मा के छ त? राष्ट्रभाषा भन्ने व्यवस्था छ है। यो राष्ट्रभाषा सम्बन्धी व्यवस्था पनि गरिएको छ। राष्ट्रभाषा यहाँदेखि पनि क्वेसन आइरहेको छ है। नेपालमा बोलिने सबै मातृभाषालाई हामी के भन्छौँ त? राष्ट्रभाषा भन्छौँ है। अब इक्जाममा क्वेसन कसरी आउँछ? नेपालको संविधान 2072 बमोजिम राष्ट्रभाषा भन्नाले कुन भाषालाई बुझिन्छ भनेर आउँछ। राष्ट्रभाषा भन्नाले के भन्नु?
कुनलाई बुझिन्छ त? नेपालमा बोलिने सबै मातृभाषा। नेपालमा बोलिने सबै मातृभाषा के हुन् त? नेपालमा बोलिने सबै मातृभाषा के हुन्छ? राष्ट्रभाषा हुन्छ भनेर संविधानमा नै उल्लेख गरिएको छ है त। राष्ट्रभाषा सम्बन्धी व्यवस्था कति नम्बर धारामा उल्लेख गरिएको छ भन्दाखेरि धारा नम्बर 6। र धारा नम्बर 6 मा कस्तो व्यवस्था गरिएको छ भन्दाखेरि राष्ट्रभाषा। धारा नम्बर 6 मा के को व्यवस्था गरिएको छ भन्दाखेरि राष्ट्रभाषा। र राष्ट्रभाषा भन्नाले केलाई बुझिन्छ भन्दाखेरि नेपालमा बोलिने सबै मातृभाषा के हुन्छ? राष्ट्रभाषा हुन् भनेर चाहिँ हामीले के गर्नु पर्यो? एन्सर दिनु पर्यो है त। नेपालमा बोलिने सबै मातृभाषा के रहेछन् त? राष्ट्रभाषा हुन् भनेर चाहिँ हामीले भन्नु सक्नु पर्यो। मुख्य की पोइन्ट भनेको यो है, नेपालमा बोलिने सबै मातृभाषा के रहेछन् त? राष्ट्रभाषा रहेछन् भनेर भन्ने है। र मैले यहाँनिर यो इम्पोर्टेन्ट छैन, यो मेटाएँ। यो मेटाएपछि मैले यहाँ धारा नम्बर 6 भयो, धारा नम्बर 7 है त। धारा नम्बर 7 यो माथितिर भइहाल्यो, मैले मेटाएर लेखेँ है। धारा नम्बर 7 मा के छ त? सरकारी कामकाजको भाषा, सरकारी कामकाजको भाषा छ है। सरकारी कामकाजको भाषा भन्ने छ। अब यसलाई कसरी याद गर्ने हेर्नु है। धारा नम्बर 7 मा के को व्यवस्था गरिएको छ भन्दाखेरि सरकारी कामकाजको भाषाको व्यवस्था गरिएको छ। अथवा सरकारी कामकाजको भाषा चाहिँ कति धारामा उल्लेख गरिएको छ भन्दाखेरि धारा नम्बर 7 भनेर भन्न सक्नु पर्यो। यसलाई कसरी याद गर्ने भन्दाखेरि नेपालमा अहिले कतिवटा प्रदेशहरू रहेको छ? 7वटा प्रदेश। त्यो भनेको के हो? प्रदेश सरकार हो नि त। त्यसैले 7वटा प्रदेश भनेको 7लाई कसरी याद गर्ने? नेपालमा अहिले 7वटा प्रदेश सरकारहरू रहेको छ, प्रदेश सरकार रहेको छ। त्यो सरकारमा हामी के बोल्छौँ त? सरकारी कामकाजको भाषा बोल्छौँ भनेर। नेपालमा 7वटा प्रदेश छ, 7वटा प्रदेश सरकारी हो। त्यो सरकारीमा हामी के बोल्छौँ? सरकारी कामकाजको भाषा बोल्छौँ भनेर बुझ्नु पर्यो। सरकारी कामकाजको भाषा कुनमा व्यवस्था गरिएको छ? धारा नम्बर 7। धारा नम्बर 7 मा के व्यवस्था गरिएको छ? सरकारी कामकाजको भाषा। अब सरकारी कामकाजको भाषा भन्नाले कस्तो भाषालाई बुझिन्छ भनेर तपाईलाई सोध्छ है। की पोइन्ट यसको के हो भने देवनागरी लिपिमा लेखिने, देवनागरी लिपिमा लेखिने, देवनागरी लिपिमा लेखिने, देवनागरी लिपिमा लेखिने नेपाली भाषा, देवनागरी लिपिमा लेखिने नेपाली भाषा चाहिँ के हुन्छ त? सरकारी कामकाजको भाषा हुन्छ है त। हेर्नु, सरकारी कामकाजको भाषा धारा नम्बर 7, धारा नम्बर 7 सरकारी कामकाजको भाषा। यसको मुख्य की पोइन्ट के हो भने सरकारी कामकाजको भाषा भन्नाले कस्तो भाषालाई बुझिन्छ भनेर आउँछ है क्वेसन। त्यो भनेको देवनागरी लिपिमा लेखिने नेपाली भाषा, देवनागरी लिपिमा लेखिने नेपाली भाषालाई हामी के भन्दो रहेछौँ? सरकारी कामकाजको भाषा भन्छौँ है त। र धारा नम्बर 8, धारा नम्बर 8 मा के को व्यवस्था छ भन्दाखेरि धारा नम्बर 8 मा के को व्यवस्था छ ल भन्नुहोस् त? राष्ट्रिय झण्डा। धारा नम्बर 8 मा के को व्यवस्था गरिएको छ त? राष्ट्रिय झण्डाको व्यवस्था गरिएको छ है त। राष्ट्रिय झण्डा, राष्ट्रिय झण्डा सम्बन्धी अन्य व्यवस्था चाहिँ केमा गरिएको छ त? अनुसूची 1 मा उल्लेख गरिएको छ है त। राष्ट्रिय झण्डा कस्तो हुने भन्ने कुरा चाहिँ हाम्रो केमा उल्लेख गरिएको छ? अनुसूची 1 मा। हामी अनुसूची पढ्दाखेरि त्यहाँ पढ्छौँ है। अनुसूची 1 मा राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था गरिएको छ। धारा सोध्यो भने धारा नम्बर 8 मा राष्ट्रिय झण्डाको व्यवस्था गरिएको छ। अनुसूची सोध्यो भने अनुसूची 1 मा गरिएको छ। र नेपालको राष्ट्रिय झण्डा भुइँ चाहिँ के कस्तो सिमरी कलरको र हाम्रो किनारा चाहिँ गाढा निलो कलरको हुने भन्ने व्यवस्था छ। र तलको चन्द्र चाहिँ 8 कोण र सूर्य चाहिँ 12 कोण हुने व्यवस्था गरिएको छ। त्यो हामी अनुसूचीमा पढ्छौँ है त। र अब अर्को कुरा रहेको छ धारा नम्बर कति त? धारा नम्बर 9। धारा नम्बर 9, धारा नम्बर 9 मा के रहेको छ भन्दाखेरि राष्ट्रिय गानको व्यवस्था गरिएको छ। राष्ट्रिय गान इत्यादि, राष्ट्रिय गान इत्यादि, राष्ट्रिय गान इत्यादि। धारा नम्बर 9 मा के को उल्लेख गरिएको रहेछ त? राष्ट्रिय गानको उल्लेख गरिएको छ।
राष्ट्रिय गान सम्बन्धी अन्य व्यवस्था कुनमा छ? अन्य व्यवस्था, राष्ट्रिय गान सम्बन्धी अन्य व्यवस्था अनुसूची 2 मा छ। अनुसूची 2 मा रहेको छ। निशान छाप सम्बन्धी, निशान छाप सम्बन्धी व्यवस्था अनुसूची 3 मा छ। निशान छाप सम्बन्धी व्यवस्था कुनमा छ त? अनुसूची 3 मा रहेको छ भने यहाँ सुन्नुहोस् है, राष्ट्रिय गान इत्यादि, राष्ट्रिय गान सम्बन्धी अन्य व्यवस्था अनुसूची 2 मा रहेको छ। निशान छाप सम्बन्धी व्यवस्था अनुसूची 3 मा रहेको छ र अन्य कुराहरू हाम्रो अनुसूची 4 मा रहेको छ है। अनुसूची हाम्रो 3 मा चाहिँ के रहेको छ भन्दाखेरि निशान छाप र हाम्रो राष्ट्रिय गानका लेखक को हुन्? प्रदीप कुमार के अरे व्याकुल माइला भन्ने है, प्रदीप कुमार राई व्याकुल माइला चाहिँ राष्ट्रिय गानका को हुन् त? लेखक हुन्। त्यो कुरा यहाँ छैन। र राष्ट्रिय गान भन्ने कुरा चाहिँ हाम्रो केमा उल्लेख गरिएको छ त? अनुसूची 2 मा, जसमा चाहिँ कतिवटा हरफहरू रहेका छन् त? 8वटा हरफहरू रहेका छन्। र यसमा इत्यादि भनेको के हो भन्दाखेरि नेपालको राष्ट्रिय रङ के हुने व्यवस्था गरिएको छ? सिमरिक रङ, यही धारा नम्बर 9 मा व्यवस्था गरिएको छ। नेपालको राष्ट्रिय जनावर गाई भनेर पनि यही धारा नम्बर 9 मा व्यवस्था गरिएको छ। नेपालको राष्ट्रिय पन्छी डाँफे भनेर पनि यसैमा व्यवस्था गरिएको छ। र नेपालको राष्ट्रिय फुल लाली गुराँस भनेर पनि केमा त? यो धारा नम्बर 9 मा व्यवस्था गरिएको छ। त्यसैले यहाँ के लेखेको हो त? इत्यादि लेखेको है त। राष्ट्रिय गान इत्यादि भनेर लेखेको। यो हामीले पढेको भनेको के हो त? भाग 1, भाग 1 प्रारम्भिक, भाग 1 को प्रारम्भिकमा धारा कतिसम्म उल्लेख गरिएको छ? 1 देखि 9 सम्म उल्लेख गरिएको छ भनेको हो कि नै? 1 देखि 9 सम्म उल्लेख गरिएको छ भनेको थियौँ। र त्यही भित्र चाहिँ हामीले धारा नम्बर 1 पढ्यौँ, धारा नम्बर 2 पढ्यौँ, धारा नम्बर 3, 4, 5 थियो, त्यो मैले मेटाएँ। धारा नम्बर 6, धारा नम्बर 7, धारा नम्बर 8, धारा नम्बर 9 चाहिँ हामीले के गर्यौँ त? अध्ययन गऱ्यौँ है त। यो कुरा चाहिँ हामीले इम्पोर्टेन्ट 3, 4, 5 इम्पोर्टेन्ट थिएन, त्यसैले मेटाइदिएको। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। धारा नम्बर 1, 2, हाम्रो 6, त्यस पछाडि 7, 8, 9बाट चाहिँ एकदमै क्वेसनहरू सोधिरहेको हुन्छ। तपाईँले ओल्ड क्वेसनहरू हेर्न सक्नुहुन्छ है। त्यसमा एन्सर भनेको यो एन्सर भनेको प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ, यो एन्सर हुन्छ, यो मूल कानुन भन्यो भने। अनि सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित हुने भनेको हुन्छ। त्यहाँ अप्सनहरू धेरै हुन्छन्, तर राइट एन्सर भनेको के हो? नेपाली जनतामा निहित रहने भन्ने हुन्छ। र सरकारी कामकाजको भाषा कस्तो भाषालाई बुझिन्छ भनेर हुन्छ। त्यहाँ धेरै अप्सनहरू हुन्छन्, त्यो मध्ये करेक्ट एन्सर भनेको देवनागरी लिपिमा लेखिने नेपाली भाषा भनेर चाहिँ हामीले टिक लाउनु पर्यो है त। र हाम्रो राष्ट्रभाषा भन्नाले के बुझिन्छ भनेर आउँछ एन्सर। करेक्ट एन्सर के हुन्छ त? नेपालमा बोलिने सबै मातृभाषा के हो? राष्ट्रभाषा हो भनेर त्यहाँ हामीले नेपालमा बोलिने सबै मातृभाषालाई चाहिँ के गर्नु पर्यो त? टिक लाउनु पर्यो है। आज मैले यो धारा हाम्रो भाग 1 प्रारम्भिक धारा 1 देखि 9 सम्मको यो की पोइन्टहरू, इम्पोर्टेन्ट कुराहरू भने। अब अर्को क्लासमा हामीले भाग 2 धारा 10 देखि 15 सम्मको कुरा गर्छौँ र धारा 16 देखि 48 सम्म भाग 3 को कुरा, मौलिक हक र कर्तव्यको कुराहरू गर्नेछौँ। र भाग 2 मा चाहिँ के छ भन्दाखेरि नागरिकता छ। मैले अगाडि लेखाइसकेको थिएँ एकचोटि सर। नागरिकताको धारा नम्बर 10 मा के छ भन्दाखेरि नेपाली नागरिकताबाट वञ्चित नगरिने भन्ने छ है। धारा नम्बर 11 मा के छ भन्दाखेरि नेपाली नागरिक ठहरिने। धारा नम्बर 12 मा वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता प्रदान गरिने भन्ने छ। धारा नम्बर 13 मा के छ भन्दाखेरि नागरिकताको प्राप्ति, पूर्ण प्राप्ति र समाप्ति भन्ने कुरा छ। धारा नम्बर 14 मा गैर आवासीय नागरिकता प्रदान गर्न सकिने भन्ने छ। र धारा नम्बर 15 मा के छ त? नागरिकता सम्बन्धी अन्य व्यवस्था रहेको छ है त। त्यो छ भाग नम्बर 2। भाग 3 मा चाहिँ के छ भन्दाखेरि मौलिक हक र कर्तव्य रहेको छ, जसमा धारा 16 देखि 46 सम्म मौलिक हक, धारा 16 देखि 48 सम्म मौलिक हक र कर्तव्य रहेका छन्। जसमा चाहिँ भाग 16 मा चाहिँ के छ त? सम्मानपूर्वक बाँच्न पाउने अधिकार, भाग 17 मा चाहिँ स्वतन्त्रताको अधिकार, भाग 18 मा समानताको अधिकार, भाग 19 मा सञ्चारको अधिकार, सञ्चार सम्बन्धी हक, भाग 20 मा चाहिँ न्याय सम्बन्धी हक, भाग 21 मा चाहिँ अपराध पीडितको हक, अनि धारा नम्बर 22 मा यातना विरुद्धको हक, धारा नम्बर 23 मा निवारक नजरबन्द विरुद्धको हक, धारा नम्बर 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक, धारा नम्बर 25 मा सम्पत्तिको हक, धारा नम्बर 26 मा धार्मिक स्वतन्त्रताको हक, धारा नम्बर 27 मा सूचनाको हक, धारा नम्बर 29 मा शोषण विरुद्धको हक, धारा नम्बर 30 मा स्वच्छ वातावरण सम्बन्धीको हक, धारा नम्बर 31 मा शिक्षा सम्बन्धीको हक, धारा नम्बर 32 मा भाषा तथा संस्कृतिको हक, धारा नम्बर 33 मा रोजगारीको हक, धारा नम्बर 34 मा के छ त? धारा नम्बर 33 मा रोजगारीको हक, धारा नम्बर 34 मा श्रम सम्बन्धी हक, धारा नम्बर 35 मा के छ त? स्वास्थ्य सम्बन्धी हक, धारा नम्बर 36 मा खाद्य सम्बन्धी हक, धारा नम्बर 37 मा आवासको हक, धारा नम्बर 38 मा महिलाको हक, धारा नम्बर 39 मा बालबालिकाको हक, धारा नम्बर 40 मा के छ त? धारा नम्बर 40 मा के को? दलित सम्बन्धी हक, धारा नम्बर 41 मा के छ त? सामाजिक न्याय सम्बन्धी हक भन्ने कुराहरू, सामाजिक हाम्रो धारा नम्बर 41 मा ज्येष्ठता सम्बन्धी हक, धारा नम्बर 42 मा सामाजिक न्याय सम्बन्धी हक, धारा नम्बर 43 मा सामाजिक सुरक्षा सम्बन्धी हक, धारा नम्बर 44 मा उपभोक्ता सम्बन्धी हक, धारा नम्बर 45 मा देश निकाला विरुद्धको हक, धारा नम्बर 46 मा संवैधानिक अधिकारको हक र धारा नम्बर 47 मा मौलिक हकको कार्यान्वयन, धारा नम्बर 48 मा नागरिकका कर्तव्य भन्ने कुराहरू उल्लेख गरिएको छ। यो कुराहरू हामीले अर्को क्लासमा पढ्नेछौँ। यसरी सर र मैले भन्न सकिरहेको छु नि, यसरी नै मैले तपाईँलाई कसरी याद गर्ने भन्ने तरिकाहरू भन्छु। त्यसको लागि तपाईँले लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला है त।